म सर्वप्रथम त नारा लाउने छौँ, यो भ्रष्ट सरकारको मुटु कामोस्। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, निर्दोषमाथि छानबिन सुरु बन्द गर, दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर, निर्दोषीलाई छानबिन बन्द गर, दोषीलाई कारवाही गर। सर्वप्रथम त यो भ्रष्ट सरकार यति डराउँछ बिचरा, दया लागेर आउँछ यसलाई देखेर। एउटा रवि दाईले कार्यक्रम चलाउँछन्, खान पल्केको मान्छे मार्न पल्केको यो सरकार डराएर थुर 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 थुर। यही सरकार हो अरबौंको भ्रष्टाचार गर्छ, व्हाइट बडी मिलेर खान्छ, एनसेलमा 62 अर्ब पैसा रोक्छ, अझ रवि दाईमाथि कारवाही गर्छ। म आग्रह गर्न चाहन्छु, रवि व्यक्ति होइन, रवि आवाज हो, जो मन मुटु र मस्तिष्कबाट एकै पटक धड्किने सच्चा नेपाली 3 करोडको ढुकढुकी आवाज रविलाई दबाउन सक्दैन यो सरकारले। आज हामी चितवनमा छौँ, हाम्रो घरको कामकाज सबै छुटा छ, हामीलाई ठुलो कुरा केही चाहिएको छैन, सिर्फ एउटा कुरा चाहिएको छ, न्याय। न्याय कति सजिलो छ हेर्नुहोस् त, हत्या गर्यो कि आत्महत्या गर्यो त्यो छानबिनै गरेको छैन अहिलेसम्म। हत्या हो कि आत्महत्या पोस्टमार्टम रिपोर्टै आएको छैन। एउटा बाटो हत्या र आत्महत्या दुईटा बीचको फरक नहुँदै रविलाई पक्राउ गर्ने यो सरकार भ्रष्टाचारीका विरुद्धमा लड्ने मान्छेलाई डराएर कापेको कायर हो। एउटा बाटो। म चारवटा कुरा भन्छु, दोस्रो कुरा यहाँ सुन्नुहोस्। त्यो शालिग्राम पुडासैनी एउटा हिरो हुन्, उनीलाई हामीले मान्नुपर्छ, तर उहाँले जुन खिचेको भिडियो छ त्यो भिडियो शालिग्राम पुडासैनीले आफै खिचेका हुन् या अर्को कुनै व्यक्तिको दबावमा खिचेका हुन्, त्यो पनि प्रुभ नगरेर रविलाई पक्राउ गर्छ यो राष्ट्रघाती सरकार। सिधै भन्न, रविले बोले पक्राउ गर्छु, ज्ञानेन्द्रले भ्रष्टाचारको विरोध गरे खुट्टा भाँच्छु, सिधै भन्न। किन लुकाएर कुरा गर्छस्? विभिन्न विभिन्न नाटक र ड्रामा बन्द गर, किनभने जनताको मत पाइदिए भए यस्तो हुँदैन थियो। एउटा झोला बोक्यो गृहमन्त्री बन्यो, बास यस्तै हुन्छ। अर्को कुरा भन्छु म, किटानी जारी दिएकै छैन, रविलाई पक्राउ गरेको छ, यो के हो? सिधै पुग्न आग्रह गरेर रविलाई पक्राउ गरेको छ। आज रविलाई पक्राउ गर्छ, भोलि तपाईँलाई गर्छ, पर्सि अर्कालाई गर्छ। यी भ्रष्टाचारीका विरुद्धमा बोल्नेलाई झुटा मुद्दा लाउँदै थुन्दै गर्ने हो भने हामीले रगत र पसिना एक एक गरेर भरेको कर यिनीहरूलाई पालेर के अरिङ्गाललाई पाल्न दिया हो? Any government employee are the servant of the public भन्छ। प्रत्येक सरकारी कर्मचारी जनताको नोकर हो, नोकरलाई नोकरको दर्जामा राख्नुहोस्, हाकिम होइन। सरकारको प्रतिनिधित्व गर्ने मान्छे मेरो लगाएको कपडा, तपाईँको कपडा, तपाईँको मोबाइल फोन, तपाईँले चढेको गाडी, तपाईँले उठ्नु एउटा छ, जन्मदेखि मृत्युसम्म करै करको भारी, न त स्वास्थ्य न त शिक्षा, कर केका लागि? कर तिरेर यिनीहरूलाई पाल, चिल्ला गाडी खुवाऊ, अझ तिमीले भ्रष्टाचार गर्यौ भनेपछि झुटा मुद्दा लगाएर पक्रेर जेल हाल। यो के देश तपाईँहरूको मात्रै हो? 3 करोड नेपालीको देश हो। यो राष्ट्रमा संविधान छ, त्यो संविधान अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले गलत गर्छन् भने घोग्रे ठ्याप ल्याएर जेलको कोठरीमा गइदिन्छ। संविधान उल्लङ्घन गर्ने अधिकार कुनै पनि नागरिकलाई छैन। यति छुटमा छुट, छुटमा छुट, ए बापरे, सिधै बोलन, हामी झुटहरूको सरकार हो, हामी नेपाली जनताको प्रतिनिधि गरेका सरकार होइन, झुटको सरकार हो भन न, हामीलाई सजिलो हुन्छ, थुइक्क झुटहरू भन्छौँ हामी, भन्दाखेरि जनताको सरकार भन्ने। आज हामीले आग्रह पूर्वाग्रह अर्को कुरा भन्छु ल, शालिग्राम पुडासैनीको त्यो भिडियो कहाँबाट आयो? नेपाल प्रहरीलाई कि त भन्नु पर्यो त्यो जहाँनिर तपाईँको दुर्घटना घटना भएको छ या त्यहाँ जहाँनिर जुन होटलमा भएको छ त्यो होटलमा कि त अगाडि त्यो भिडियो सार्वजनिक गर्ने मान्छे पुग्यो कि त पुलिसले त्यो भिडियो त्यसलाई बेच्यो। कुनै पनि भिडियोको डिजिटल ल्याब परीक्षण नगरी, त्यसको सत्य तथ्य छानबिन नगरी त्यो भिडियो बजारमा छापिहालेको छ, त्यो पनि एडिट गरेर भने प्रहरी प्रमुख महानिरीक्षक सर्वन्द खनालज्यू, तिमीले शपथ खाएको जनताका लागि एउटा भिडियो पनि सुरक्षित गर्न नसक्ने कतिसम्म लायक रहेछौ त? सिधा सिधा देखिन्छ फसाउनलाई। जब डिजिटल ल्याबको तपाईँको परीक्षण नगरेरै त्यो भिडियो बजारमा ल्याइएको छ, यसको महत्त्व के हो भने रवि लामिछाने एउटा आवाज हो, त्यो आवाजलाई दबाउनलाई पूर्व आग्रही भएर फसाउन खोज्दैछ। के तपाईँलाई त्यस्तो सत्य छ? छैन भने भन्नुहोस्, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, दोषीमाथि कारवाही गर। यदि एउटा हलदार मात्र गयो भने नेपाल प्रहरीको एउटा हलदार मात्र गयो भने नेपाल प्रहरीको। शान्त शान्त साथीहरू, शान्त, कृपया शान्त भइदिनु होला, कृपया शान्त शान्त। रमेश प्रसाई आइसक्नु भएको छ। रमेश प्रसाई आइसक्नु भयो। ल रमेश प्रसाईलाई मञ्चमा लैजानुहोस्, शान्तिपूर्ण रूपमा अगाडि बढ्नुहोस्, शान्तपूर्ण रूपमा।
भनेको केवल आदरणीय दाई राष्ट्रभक्त सञ्चारकर्मी रवि लामिछानेप्रति हो। म भर्खरै रवि लामिछाने दाईलाई भेटेर फर्केको छु। तपाईहरूलाई उहाँहरूको सन्देश सुनाउन चाहन्छु। आदरणीय दाई रवि लामिछानेले तपाईहरू सबैलाई धन्यवाद भन्नुभएको छ, तपाईहरू सबैलाई सम्झना पठाउनु भएको छ। उहाँले मलाई भन्नुभयो, मेरो भाइ त्यहाँ मासमा गएर मेरो तर्फबाट भन्नु कि आन्दोलनको बेला केही अराजक अपराधीहरू भिडमा मिसिन सक्छन्, तिनीहरूले आन्दोलनलाई बदनाम गराउन सक्छन्, राष्ट्रभक्त प्रहरीमाथि ढुङ्गामुढा वर्षाउलान्, आन्दोलनलाई बदनाम गराउलान्। म चाहन्छु कि मेरो पक्षमा, न्यायको पक्षमा भइरहेको यो आन्दोलनमा एकजनालाई पनि घाउ चोट नलागोस्। म त्यहाँ यदि एकजनालाई पनि घाउ चोट लागेर घाइते भएछन् भने, एकजनाको पनि अमूल्य जीवन गएछ भने मेरो भाइ मलाई हिरासतमा बसेको भन्दा बढी पीडा हुनेछ भन्नुभयो रवि दाईले। उहाँले भन्नुभयो, रमेश भाइ मलाई यो हिरासतमा बस्नुको पीडा छैन, मलाई एउटै मात्र तनाव छ, यतिका दिनसम्म मलाई हिरासतमा राखिरहँदा सिधा कुरामा पेन्डिङ रहेका कति केसहरू रोकिसके, यतिका दिनसम्म मलाई जेलमा राखिरहँदा कतिले कतिलाई ठगिसके, कतिको पैसा खाइसके, एउटा व्यक्ति मात्र जेलमा परेको छैन मेरो भाइ, जनताको एउटा आशा सिधा कुरा जनतासँग जेल परेको छ। यस्तो राष्ट्रभक्त आफ्नो भन्दा बढी जनताको सपनाको चिन्ता गर्ने रवि लामिछानेको समर्थन गर्दा हामीलाई अन्धभक्त देख्छन् केही अलक्षिणाहरू। के हामीलाई यहाँ आउनका लागि मोटरसाइकलमा कसैले पेट्रोलको खोला बगाइदिएको हो र? के हामीलाई कसैले टिकटको खर्च हालिदिएर पैसा लगाएर यहाँ बोलाएको हो र? म आफ्नो खर्चमा आफ्नो विवेकले स्वतस्फूर्त रूपमा आएको छु र मलाई विश्वास छ तपाईँ पनि यहाँ आफ्नै विवेकले आउनु भएको छ। अनि अर्को एउटा कुरा पनि रवि दाईले भन्नुभएको छ, भाइ मासलाई भनिदिनु कि यो अवसरको कसैले पनि नाम कमाउने प्लेटफर्म बनाएर राजनीतिलाई सुपरहिट गराएर फाइदा लिन नपाउन्। कुनै राजनीतिक पार्टीको झन्डा नहोस्, नेपालको मात्र झन्डा होस्। त्यसकारण हामी आज राष्ट्र।
राष्ट्रभक्त रवि लामिछानेको समर्थन गर्न आइपुगेका छौँ। मलाई पुरा विश्वास छ कि राष्ट्रभक्त प्रहरीलाई पनि रवि लामिछानेलाई गिरफ्तार गरिरहँदा रातभरि निन्द्रा लागेको छैन। उनीहरूलाई पनि पश्चाताप छ। स्वयं रवि लामिछानेलाई फसाउनेहरूलाई पनि थाहा छ कि रवि लामिछाने 100% निर्दोष छ। नत्र प्रहरीले घटनास्थल सिल गरेर सुरक्षित गरेको शालिग्रामको भिडियो त्यही मिडियाको हातमा किन पर्यो जसले रवि दाईको बारेमा सधैँ गलत लेखिरहन्थ्यो? कसरी लिक भयो त्यो भिडियो? कसले सार्वजनिक गर्यो? अर्को कुरा, शालिग्रामको हत्या हो कि आत्महत्या अहिलेसम्म पोस्टमार्टमबाट सिद्ध भएको छैन। म त देख्दिनँ, तपाईँ त देख्नुहुन्छ होला। उसको शरीरमा निलडामहरू पनि देखिन्छ रे। भिडियो बनाउँदाखेरि छेउमा अर्को मान्छेको छाया पनि देखिन्छ रे। अनि हत्या हो कि आत्महत्या भन्ने कुरा नै प्रमाणित नभई आत्महत्याका लागि उक्सायो भनेर गिरफ्तार गर्न मिल्छ? 5-5 दिन म्याद थप्न मिल्छ? मलाई शङ्का छ, मलाई यस्तो लाग्छ कि ती 5 दिन म्याद थप्ने आदरणीय न्यायमूर्तिले पनि बेलुका आफ्ना छोराछोरीसँग आँखा जुदाउन पक्कै सक्नु भएन होला। उहाँलाई पनि थाहा छ कि रवि लामिछाने निर्दोष छ। अनि म आह्वान गर्न चाहन्छु यहाँहरूलाई, देशैभरिबाट एउटा सकारात्मक दबावको सृजना गरौँ। अराजक भएर होइन, असभ्य अभद्र भएर होइन, तपाईँहरू सचेत हुनुहोला। कहिलेदेखिको रिसिरी साथमा पल्केका अपराधीहरूले आन्दोलनलाई बदनाम गराउन सक्छन्। त्यस्तो हुन नदिउँ। हामी सभ्य तरिकाले यी सबै प्रश्नहरू राखौँ। म तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छु। र अर्को कुरा, रविको बारेमा हिजो हामी रविको लागि यस्तो गर्छौँ र त्यस्तो गर्छौँ भनेर कुर्लिनेहरू आज कहाँ छन्? तपाईँहरू यहाँ आइपुग्नु भएको छ। ती सेलिब्रेटीहरू आज कहाँ छन् जो रविको समर्थनमा हिजो उर्लिन्थे? कहाँ छन् तिनीहरू? रवि जब दुःख परेको बेलामा हिजो रवि दाईको दर्शन पाउँदा पनि आफूलाई धन्य सम्झिनेहरू आज दुःख परेको बेलामा घरमा विश्राम गरेर बसेका छन्। तपाईँहरू आउनुभएको छ, आफूमा गौरव गर्नुहोला। तपाईँहरू वास्तविक युवा हुनुहुन्छ, किनकि हामी स्वतस्फूर्त रूपमा देशका निम्ति र राष्ट्रभक्त रवि लामिछानेका निम्ति आएका छौँ। र सभापति घरमा आराम गरेर बस्नेहरूको मलाई अशक्त भन्छन्, वास्तविक अशक्त तिनीहरू हुन्। व्हिलचेयर पठाइदिए हुन्छ तिनीहरूलाई। यति बेला सभ्य र भद्र तरिकाले प्रश्न गरिरहँ, त्यो दिनसम्म प्रश्न गरौँ जबसम्म हामीलाई निष्पक्ष न्याय मिल्दैन। मलाई कतिजनाले भने तँ त्यहाँ नजा, तँ पनि सिद्धिएलास्। स्वार्थीहरूसँग सोमरस पान गरेर 5 स्टार होटलमा दिन बिताउनुभन्दा एउटा राष्ट्रभक्तको लागि सिद्धिनुमा गौरव गर्छु म। किनभने देशभन्दा ठुलो केही पनि होइन र देशको निम्ति आजको मितिमा यदि सबभन्दा बढी राष्ट्रभक्त यो देशमा कोही छ भने कि त प्रहरीका तल्लो दर्जाका जवानहरू कि त रवि लामिछाने नै हो। त्यसकारणले हामीले हाम्रो आन्दोलनलाई सभ्य र भद्र तरिकाले सञ्चालन गरौँ, न्यायको माग गरौँ सभ्यतापूर्वक। म यही कामना गर्न चाहन्छु। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। हिरासतमा मलाई हाल। जय देश, जय रवि लामिछाने। धन्यवाद।
लागि हामी विशेष सम्मान गर्न चाहन्छौँ। यो साथ, यो माया, यो हौसला न्यायका लागि सधैँ भइराख्नुपर्छ। आज चितवन जुर्मुराएको छ, जनआन्दोलनको झल्को दिएको छ, 62 63को आन्दोलन।